दर्शकवृन्द नमस्कार। आज म बाँकेको खजुरा गाउँपालिकामा आइपुगेकी छु। खजुरा गाउँपालिकाले विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत विविध विषयमा कामहरू गरिरहेको छ र यो कामहरूको प्राथमिकता खोज्ने बेला पनि अब भइसकेको छ। यस विषयमा हामीसँग कुरा गर्नका लागि हुनुहुन्छ बाँकेको खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विक। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँले गर्नुभएका महत्त्वपूर्ण कामहरू चाहिँ के के छन् अहिले?
पहिलो कुरा हामीले लक्ष्य निर्धारण गरेका थियौँ होइन, कुन कामलाई कहाँ पुर्याउने भन्ने कुरा हामीले रणनीतिक ढङ्गबाट योजना बनाएका थियौँ। त्यसलाई हामीले चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएका छौँ। पहिलो कुरा त हामीले पहिलाको सरकारले थालनी गरेका अलि लथालिङ्ग परेका योजनाहरूलाई सम्पन्न गर्नु थियो। त्यो सम्पन्न गर्ने क्रममा हामीले अहिले चाहिँ सभा हल पनि हामीले सम्पन्न गरिसकेका छौँ। अब यतातिर आइपुग्दाखेरि शीत भण्डार पनि अब सञ्चालन हुने तर्खरमै छ र उता प्रशासनिक भवन पनि अन्तिम चरणमा छ। अरू बाँकी चाहिँ केही बाटाघाटाहरू थियो, त्यो पनि हामीले निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। र दोस्रो कुरा हामीले आइसकेपछि केही योजनाहरू अगाडि बढाउन खोजेका थियौँ। खास गरी हामीले एउटा यो क्षेत्र चाहिँ अब सहरीकरण हुँदै गएको र यातायातको चाहिँ अलिक घनत्व बढ्दै गइसकेपछि अहिले बस पार्क पनि हामी निर्माणाधीनमा छ। त्यस्तै शहीद पार्क पनि हाम्रो निर्माणाधीन छ। अहिले शहीद बाटिका हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी लखन थापा प्रथम शहीदको पनि शालिग स्मारिका चाहिँ तयार गरेका छौँ। र अर्को कुरा वडा कार्यालयहरूलाई स्तर उन्नति गर्ने गरी हामीले अहिले आफ्नै वडा कार्यालयहरूमा सबै वडाहरू सञ्चालनमा ल्याएका छौँ। अहिले 1 नम्बर वडाको पनि कम्प्लिट भइसकेको छ वडा कार्यालय। त्यस्तै गरी हामीले के गर्यौँ भने 4 नम्बरको वडा कार्यालय निर्माण गरिसक्यौँ। त्यस्तै गरी चाहिँ अहिले 2 नम्बरमा नमुना वडा कार्यालय निर्माण भइरहेको छ। त्यस्तै गरी अनाथ बालबालिकाहरूलाई आवासीय विद्यालय भनेर भवन निर्माण हामीले 2 नम्बर वडामा कम्प्लिट गरिसकेका छौँ। अब यसलाई वैशाखबाट हामी सञ्चालनमा ल्याउँछौँ। त्यस्तै गरी विद्यालयहरूमा हामीले खानेपानी सबै विद्यालयहरूमा पुर्याउने लक्ष्य अनुसार 4वटा विद्यालय बाहेक सबै विद्यालयमा शुद्ध पिउने पानीको व्यवस्था गरिसकेका छौँ। त्यस्तै गरी विद्यालयहरूलाई प्रविधि मैत्री गराउनका लागि आइसिटी ल्याब, साइन्स ल्याब होइन, अनि पुस्तकालय लगायतका कामहरू पनि हामीले धेरैजसो विद्यालयहरूमा सम्पन्न गरिसकेका छौँ। अहिले हामीले बिल्डिङ अफ नेपालसँग पनि सहकार्य गरेर केन्द्र प्रदेश सरकारसँग पनि समन्वय गरेर हामीले टिनका छानारहित विद्यालयहरू निर्माण हामीले गर्दैछौँ। र अहिले यही वर्ष हामीले 10वटा विद्यालयहरू निर्माण भएका छन्, अन्तिम चरणमा छन्। र अर्को वर्ष गरेर हामीले चाहिँ सबै विद्यालयहरूलाई बालबालिकाहरूलाई टिनको छाना रहित चाहिँ विद्यालयहरूमा बसाउन सफल हुनेछौँ। शिक्षामा चाहिँ फेरि खास गरी हामीले प्रमिलान चाहिँ गऱ्यौँ, जहाँ चाहिँ 56 सालदेखि पछि मावि भएकाहरूमा थायी टिचरहरू थिएनन् माविको। त्यसको नेतृत्व प्रावि सरहरूले, कोही चाहिँ निमावि सरहरूले गर्नुहुन्थ्यो। अहिले सबै विद्यालयहरूलाई हामीले चाहिँ माविकै स्थायी टिचरबाट चाहिँ नेतृत्व गर्ने गरेका छौँ, जसले विद्यालयमा नयाँ गुणस्तर चाहिँ तयार गरेको छ। र अर्को कुरा हामीले के गर्यौँ भने जहाँ विद्यार्थी त्यहाँ शिक्षक भनेर विद्यार्थीको सङ्ख्याका आधारमा हामीले कम विद्यार्थी भएकाहरूबाट चाहिँ धेरै विद्यार्थी भएकाहरूमा चाहिँ दरबन्दी मिलान पनि गऱ्यौँ। र अहिले शिक्षा एउटा ढङ्गबाट चाहिँ खजुरामा शैक्षिक हब बनेको छ र सबै सामुदायिक विद्यार्थीहरू सुधार उन्मुख भएका छन्। त्यस्तै स्वास्थ्यमा हामीले के गरेका छौँ भने हाम्रा चाहिँ 6वटा स्वास्थ्य चौकीहरू छ, 7वटा र एउटा पिएचसी छ र पिएचसीमा हामीले डाक्टरको व्यवस्था गरेका छौँ। त्यस्तै गरी अन्यमा पनि हामीले ल्याबको व्यवस्था सहितको र हामीले चाहिँ एक्सरे सहितको चाहिँ सुविधाहरू प्रदान गरेका छौँ। त्यस्तै गरी अहिले अध्यक्षसँग ज्येष्ठ नागरिक भनेर अशक्त र ज्येष्ठ नागरिकहरूलाई प्रत्येक वडामा एक एकजना स्वास्थ्यकर्मीहरू प्रत्येक महिनामा एकपटक पुगेर चाहिँ चेक जाँच गर्ने, उहाँहरूलाई औषधि प्रदान गर्ने गरी चाहिँ जनताको अशक्तहरूको क्षेत्रमा हामीले स्वास्थ्य सेवा प्रदान पनि गरेका छौँ। अहिले कृषिमा हामीले उत्पादनमूलक चाहिँ कार्यमा हामीले दिएका छौँ, राहत दिने अथवा चाहिँ अनुदान दिने गरेका छौँ। त्यस्तै पशुहरूलाई हामीले सुत्केरी भत्ता उपलब्ध गराएका छौँ, किनकि पशु चाहिँ सुत्केरी भयो भने त्यसले दुध दिन्छ, त्यो उत्पादनमा भाग लियो, त्यसलाई हामीले त्यसरी अगाडि बढाएका छौँ। र कृषिमा केही गहुँहरूको बिउहरू वितरण गर्ने र किसानले त्यो उत्पादन गरेको बिउलाई हामीले नै सहकारी मार्फत लिने र फेरि चाहिँ किसानहरूलाई वितरण गर्ने गरी अगाडि बढाएका छौँ। अर्को कुरा जहाँ चाहिँ ऊहरू छन्, सहकारीहरू छन्, ती सहकारीहरूलाई प्रविधि मैत्री बनाएका छौँ। कोको नट्स ट्रेनिङहरू पनि प्रदान गरेका छौँ। अहिले एक वडा एक पकेट उत्पादनको योजना बनाएर सम्भाव्यता अध्ययन योजनासहित हामीले कृषिमा अहिले विशेष अनुदान केन्द्र सरकारको हामीले प्रत्येक वडामा एउटा उत्पादन अनिवार्य गर्ने भनेर चाहिँ अगाडि बढाएका छौँ। अब यो कार्यान्वयनकै चरणमा पनि छ। अब त्यस्तै गरी हामीले सामाजिक क्षेत्रमा अथवा रोजगार सिर्जना गर्ने गरी हामीले बेरोजगार युवा युवतीहरूलाई विभिन्न तालिमहरू दिएका छौँ, ड्राइभिङ ट्रेनिङ दिएका छौँ हामीले, त्यस्तै गरी चुरा पोते निर्माण गर्ने ट्रेनिङ दिएका छौँ, त्यस्तै गरी कुक ट्रेनिङ दिएका छौँ, त्यस्तै गरी एसी फ्रिज निर्माण गर्ने चाहिँ ट्रेनिङहरू सञ्चालनमा ल्याएका छौँ। यी विभिन्न चाहिँ हाम्रा ऊहरूले अहिले कुनै न कुनै ढङ्गले चाहिँ रोजगार सिर्जना गरेको छ। उदाहरणका लागि हामीले गत वर्ष एसी फ्रिज चाहिँ 30 जनालाई हामीले ट्रेनिङ दिएका थियौँ। 30 जना मध्ये 12 जना चाहिँ जबमा लाग्नु भएको छ। त्यस्तै कुकको पनि त्यही अनुसार छ, त्यस्तै गरी ड्राइभिङको पनि त्यही अनुसार छ। त्यसैले हामीले रोजगार सिर्जना गर्न अथवा दक्ष जनशक्ति निर्माण गर्न पनि अगाडि बढाएका छौँ। अरू विभिन्न उत्पीडित जाति समुदाय, महिला हिंसा लगायतका जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाएका छौँ। कतिपय हामीले महिला उद्यमीदेखि लिएर विभिन्न उद्यमीहरूलाई ट्रेनिङ दिने र स्रोत साधन दिने पनि गरेका छौँ। त्यसैले मैले समग्रमा हामीले काम गर्दै जाने क्रममा केही चाहिँ अब सब स्टेसन विद्युतको बन्दैछ, त्यसलाई सहजीकरण गरेर हामीले छिटो कार्यान्वयनमा ल्याउनका लागि तागेता गरिरहेका छौँ। त्यस्तै गरी हामीले चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई यस चाहिँ खजुरा गाउँपालिकामा ल्याउनका लागि यो पुरानो भवन हामीले हस्तान्तरण गरेका छौँ र हामी नयाँ भवनमा सरिसकेपछि उहाँहरू यहाँ सर्नुहुनेछ। त्यस्तै कृषि क्याम्पसलाई पनि हामीले उत्पादनसँग जोडेर अगाडि बढाउने योजना अनुसार उहाँहरूका विद्यार्थीहरूलाई हामीले चाहिँ विभिन्न वडाहरूमा विभाजन गरेर समन्वय गरेका छौँ। त्यस्तै गरी अहिले विद्यालयहरूमा बाँझो रहेको जमिनलाई हामीले आँप लगाउने अभियान चलाएका छौँ र अहिले आदर्श स्कुल लगायतका 4-5वटा स्कुलहरूले लगाइसक्नु भएको छ। त्यस्तै मठ मन्दिरहरू अनि मस्जिदहरू लगायत चाहिँ चर्चहरूलाई हामीले आवश्यक सपोर्ट र समन्वय गर्ने गरेका छौँ। बिरामीहरू खास गरी दीर्घरोगीहरू 158 जनालाई मासिक 198 जनालाई मासिक 5000 उपलब्ध गराउने अनुसार हामीले गराएका छौँ। त्यो केन्द्र सरकारबाट हुन्छ। कतिपय उपचार गर्ने चाहिँ सहयोगहरू पनि गरेका छौँ। टिनका छाना निर्माण गर्ने र फुसका छाना हटाउने झन्डै झन्डै हाम्रो पालिकामा अन्तिम चरणमा पुगेको छ र अहिले फेरि पनि हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। खानेपानी लाइनहरू जो चाहिँ ट्याङ्कीहरू बनिसकेका छन्, ती ट्याङ्कीहरूलाई हामीले चाहिँ पाइप उपलब्ध चाहिँ खानेपानी डिभिजन कार्यालयले गराउँछ र हामीले त्यसलाई छिटोभन्दा छिटो जनताको बिचमा पुर्याउनका लागि खानेपानी पाइपलाइन विस्तार हाम्रो पालिकाले गरिरहेको छ। झन्डै झन्डै हाम्रो एक दुईवटा वडा बाहेक 7 र 8 बाहेक अरू सबै वडाहरूमा खानेपानी सञ्चालनमा आउने स्थिति बनिरहेको छ। त्यस्तै गरी विभिन्न चाहिँ क्षेत्रसँग समन्वय गर्दै खजुरालाई आर्थिक विकासका लागि प्रभाव पार्न अथवा पर्यटकीय क्षेत्रहरूको धार्मिक पर्यटकीय क्षेत्रहरू निर्माण गर्न लक्ष्मीनारायण मन्दिर निर्माण गर्ने कुरा हैन, हामीले शिव माता कालीको स्मार्ट गार्डन निर्माण गर्ने लगायतका कामहरू अगाडि बढेका छन्। त्यसैले समग्रमा हेर्दा हामीले सोचेको भन्दा पनि अझ अगाडि बढेर चाहिँ कार्य सम्पादन गर्न सफल भएका छौँ जस्तो मलाई लाग्छ।
यहाँले धेरै विषयवस्तुमा हामीलाई जानकारी गराइसक्नु भएको छ। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, सामाजिक विकास, महिला अधिकारका कुराहरू होइन, त्यसमा चाहिँ रोजगारका कुराहरू, सिपका कुराहरू लगायत धेरै कामहरूमा चाहिँ प्रभावकारिता झल्किएको कुराहरू यहाँले गरिसक्नु भएको छ। अब आगामी दिनमा चाहिँ यसका प्राथमिकतालाई पनि आधार मान्दै, यसको जुन कार्यक्रमहरू भइरहेका छन् यसको प्रभावकारितालाई पनि आधार मान्दै र आगामी दिनमा यहाँहरूले चाहिँ आफूले चाहिँ मैले यो छोड्न हुन्न भनेका मुख्य मुख्य कुराहरू बताइदिनुहोस् न।
अब मेरो कुरा के छ भने पहिलो कुरा अब सहरीकरण हुँदै गएको छ। सहरीकरण हुँदै गएका कारणले फोहोर मैला व्यवस्थापन गर्नै पर्ने चाहिँ देखिन्छ। त्यसका लागि चाहिँ हामीले निजी क्षेत्रसँग साझेदारी गर्ने भनेर गरेका थियौँ, सूचना निकालेका थियौँ र अहिले हामीले त्यसलाई छिट्टै 1-2 दिनभित्रै खोलेर त्यसको काम अगाडि बढाउने एउटा इच्छा छ। दोस्रो कुरा, नगर प्रहरी निर्माण गरेर हामीले खोलिसकेका छौँ। अब त्यसलाई छनौट गरेर सुशासन र यातायात व्यवस्थापन र राजस्व सङ्कलनमा सहयोग पुर्याउने गरी हामीले अगाडि बढाउने भन्ने चाहिँ ढङ्गबाट अगाडि बढाएका छौँ। र बाँकी हजुरले भने जस्तै खजुरा बजारलाई स्ट्रिट लाइट सञ्चालनमा ल्याउनका लागि प्रदेश ऊर्जा जलस्रोत मन्त्रालयसँग समन्वय गरेर काम अगाडि बढाउने गरी समझदारी भएको छ। र अरू बाँकी यतातिर आइपुग्दा केही मधेसका गाउँहरूमा विशेष गरी चाहिँ घना बस्ती छ र त्यहाँ बाटाहरू साँघुरा छन्। त्यहाँ भित्रभित्रका सबै बाटाहरू आरसिसी र पिसिसी गरेर मधेसमा एउटा समृद्धि अथवा चाहिँ विकास निर्माणको मोडेल अगाडि बढाउने प्रक्रियामा हामी अगाडि छौँ। अहिले धेरै भित्रभित्र बस्तीहरूमा पनि आरसिसी पिसिसी भइसकेको छ। मधेसको एउटा गाउँबाट अर्को गाउँ जोड्ने बाटाहरू पिच हुने प्रक्रियामा छन्। त्यस्तै कम बत्ती भएका ठाउँहरूमा ट्रान्सफर्मरहरू हामीले प्रदान गर्ने अनि विद्युतबाट पनि हामीले चाहिँ समन्वय गरेर सबै ठाउँहरूमा सिँचाइ र बिजुलीको पहुँच पुगोस् भन्न चाहन्छौँ र त्यो पनि काम अगाडि बढेकै छ। र अहिले हामीसँग चाहिँ खास गरी लिफ्ट सिँचाइहरू पनि छन्, त्यसलाई मर्मत सम्भार गरेर लिफ्ट सिँचाइ प्रभावकारी ढङ्गबाट सञ्चालन ल्याउने, डिप बोर्डिङहरू ल्याएर सिँचाइलाई चाहिँ अगाडि बढाउने गरी कामहरू अगाडि।
यो लिफ्ट सिँचाइ चाहिँ कुन क्षेत्रमा?
लिफ्ट सिँचाइ हाम्रो किरण नाला र यतातिर चाहिँ मान खोलालाई केन्द्रित गरेर भएको छ। किरण नालामा दुईवटा छन्, एउटा वडा नम्बर 4 मा र एउटा वडा नम्बर 1 मा, यिनी सञ्चालनमा छन्।
यो सञ्चालनमै छ?
त्यस्तै गरी एउटा वडा नम्बर 6 मा मानको छ, त्यसरी चाहिँ र एउटा सिन्दुरी पनि छ, त्यसरी सञ्चालनमा आइरहेका छन्।
आफ्नै स्थानीय स्रोत साधनलाई प्रयोग गरेर पनि सिँचाइलाई अगाडि बढाउन सकिँदो रहेछ नि, होइन?
हामीले सकिन्छ।
ठुला ठुला आयोजना कुर्नै नपर्ने रहेछ।
त्यो चाहिँ हो। हामी स्थानीय सरकारले अलिकति चाहिँ प्लान र योजना बनाएर अगाडि जाने हो भने सम्भव देखिन्छ।
यो तपाईँ आइसकेपछि नै भएको यो लिफ्ट सिँचाइ?
लिफ्ट सिँचाइ केही पुराना पनि छन्, केही नयाँ पनि छन् र पुरानालाई मर्मत गऱ्यौँ, नयाँलाई चाहिँ नयाँ ढङ्गबाट चाहिँ निर्माण गऱ्यौँ।
हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो गरेका कामकाजलाई जनताको बिचमा पुर्याउन मद्दत गर्नुहुनेछ भन्ने विश्वाससहित धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरी यो बाँकेको खजुरा गाउँपालिकाले गरेका कार्यहरूको असल अभ्यासहरूको बारेमा तपाईँहरूलाई जानकारी गराएका छौँ र गाउँपालिकाले शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, सहरीकरणका क्षेत्रमा, पूर्वाधार विकासका क्षेत्रमा र कृषि क्षेत्रमा, त्यसै गरी रोजगारीका क्षेत्र लगायत विविध क्षेत्रहरूमा जुन कामहरू गरेको छ, यो कामले चाहिँ रिजल्ट देखाइरहेको अवस्था पनि तपाईँ हामीले थाहा पाइसकेका छौँ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू, यस्ता कार्यहरू अझै प्रभावकारी बन्दै जाउन्। गाउँपालिकालाई हामी शुभकामना दिँदै अहिलेलाई पनि बिदा हुन्छौँ। हस्त, नमस्कार।
नमस्कार।